हेलो एन्ड नमस्कार सम्पूर्ण साथीहरू, लोकसेवा सोलुसन युट्युब च्यानलमा तपाईहरुलाई स्वागत छ। आज मैले विशेष गरेर अहिले कोशी प्रदेशले वन रक्षकको तय विज्ञापन गराइसकेको छ र विभिन्न अन्य प्रदेशहरूमा पनि वन रक्षकको विज्ञापन हुँदैछ। वन रक्षकको तयारी गरेर बस्नुभएका सम्पूर्ण साथीहरूलाई लोकसेवा सोलुसन युट्युब च्यानलमा म स्वागत गर्न चाहन्छु। मैले तपाईहरुलाई वन रक्षकसँग सम्बन्धित विभिन्न भिडियोहरू बनाएर राखेको छु र तपाईहरुको प्रतिक्रिया पनि आइरहेको छ। मैले वन रक्षकको विशेष गरेर विभिन्न नमुना सेटहरू राख्ने क्रममा आज कोशी प्रदेश लोकसेवा आयोग कोशी प्रदेश विराटनगरले प्रदेश निजामती सेवा अन्तर्गत प्राविधिकतर्फ प्रदेश वन सेवा जनरल फरेस्ट्री समूह आधारभूत तह वन रक्षक पदको खुला प्रतियोगिताको लिखित परीक्षा जसको इक्जाम चाहिँ मिति 2081 5 महिना 29 गते लिएको थियो र त्यही सेटलाई आज म तपाईहरुको सामु लिएर आएको छु। मैले यो सेटलाई बढीभन्दा बढी त्रुटिरहित बनाउने प्रयास गरेको छु। यदि केही त्रुटि रहेछ भने कृपया कमेन्टमा हजुरहरूले सच्याउनु होला, त्यही अनुसार हामी अगाडि बढाउँला। ओके, म अब सुरु गर्छु। लिखित परीक्षा उत्तर पुस्तिकामा प्रश्नपत्रको की अनिवार्य रूपले उल्लेख गर्नुपर्नेछ। की उल्लेख नगरेमा उत्तर पुस्तिका रद्द हुनेछ। परीक्षामा मोबाइल, क्यालकुलेटर लगायतका विद्युतीय उपकरणहरू प्रयोग गर्न पाइने छैन भन्ने व्यवस्था छ। त्यस्तै गरी तपाईहरुलाई 60वटा क्वेसन सोध्छ लिखितमा र प्रत्येक क्वेसनको अङ्कभार चाहिँ 0.5 अङ्क हुन्छ है त। सुरु गरौँ है। एक नम्बर क्वेसन के आएको थियो भन्दाखेरि लालीगुराँसको राजधानी भनेर चिनिने तिनजुरे मिल्के जलजले क्षेत्र कोशी प्रदेशको लालीगुराँसको राजधानी भनेर चिनिने तिनजुरे मिल्के जलजले क्षेत्र कोशी प्रदेशको कुन कुन जिल्लामा फैलिएको छ भनेर क्वेसन आएको थियो। Option number A Dhankuta Terhathum Sankhuwasabha, option number B Terhathum Taplejung र Sankhuwasabha, option number C Bhojpur Terhathum र Taplejung, option number D Terhathum Panchthar र ताप्लेजुङ। यसको सही अप्सन हुन्छ तेह्रथुम ताप्लेजुङ र सङ्खुवासभा। तेह्रथुम ताप्लेजुङ र सङ्खुवासभा, अप्सन नम्बर बी है त। त्यस्तै गरी अर्को क्वेसन 2 नम्बर क्वेसन थियो, नेपालमा कति किसिमका पारिस्थितिक प्रणाली इकोसिस्टम पाइन्छ? Option number A 35, option number B 75, option number C 118, option number D 5। यो क्वेसनको सही एन्सर हुन्छ नेपालमा 118 प्रकारका पारिस्थितिक प्रणाली पाइन्छ। क्वेसन नम्बर 3 रहेको थियो, तलका प्रजातिमध्ये कुन छिटो बढ्ने प्रजाति फास्ट ग्रोइङ स्पेसिस होइन? तलका प्रजातिमध्ये कुन छिटो बढ्ने प्रजाति फास्ट ग्रोइङ स्पेसिस होइन भनेको छ। यसको सही अप्सन कदम, सिमल, टिक, खयर। यसको सही अप्सन हुन्छ अप्सन नम्बर डी खयर है त। त्यस्तै गरी अर्को क्वेसन रहेको छ, नेपालको रामसार सूचीमा सूचीकृत पहिलो सिमसार क्षेत्र कुन हो? नेपालको रामसार सूचीमा सूचीकृत पहिलो सिमसार क्षेत्र कुन हो? गोक्यो ताल, 20 हजारी ताल, कोशीटप्पु वन्यजन्तु आरक्षण र जगदीशपुर ताल। यसको सही अप्सन हुन्छ अप्सन नम्बर सी कोशीटप्पु वन्यजन्तु आरक्षण। नेपालका हाल 10वटा सिमसार क्षेत्रहरू विश्व रामसार सूचीमा सूचीकृत भइसकेका छन्। पहिलो कोशीटप्पु वन्यजन्तु आरक्षण सन् 1987 डिसेम्बर 17मा विश्व रामसार सूचीमा सूचीकृत भएको हो। कहिलेकाहीँ रामसार सूची केसँग सम्बन्धित छ भनेर भन्यो भने रामसार सम्मेलन केसँग सम्बन्धित छ? सिमसार क्षेत्रको संरक्षणसँग सम्बन्धित छ है त। ओके, अर्को 5 नम्बर क्वेसन छ, बेत कस्तो प्रकारको जमिनमा पाइने गहिर काष्ठ वन पैदावार हो? बेत कस्तो प्रकारको जमिनमा पाइने गहिर काष्ठ वन पैदावार हो? हिउँ जम्ने क्षेत्र, सिमसार दलदल पानी जम्ने क्षेत्र, गुराँसको वनमा, सालको वनमा। यसको सही अप्सन हुन्छ अप्सन नम्बर बी सिमसार दलदल पानी जम्ने क्षेत्र है त। ओके, अर्को क्वेसन रहेको छ 6 नम्बर क्वेसन, तलका मध्ये कुन प्रजातिको बिरुवाको सम्पूर्ण भागलाई जडीबुटीको रूपमा प्रयोग गर्छन् भन्ने क्वेसन छ। चिराइतो, कुरिलो, सुगन्धवाल, माथिको कुनै पनि होइन। यसको सही अप्सन हुन्छ माथिको कुनै पनि होइन है। त्यस्तै गरी अर्को क्वेसन थियो, गुर्जो कस्तो प्रकारको वनस्पति हो? गुर्जो कस्तो प्रकारको वनस्पति हो? रुख, बुट्यान, लहरा, ढुसी। यसको सही अप्सन हुन्छ अप्सन नम्बर सी लहरा है त। के हुन्छ यसको? लहरा। त्यस्तै गरी अर्को क्वेसन रहेको थियो, जटामसी नेपालको कुन भौगोलिक क्षेत्रमा पाइन्छ? जटामसी नेपालको कुन भौगोलिक क्षेत्रमा पाइन्छ? तराई क्षेत्र, उच्च पहाडी हिमाली क्षेत्र, मध्य पहाडी क्षेत्र, चुरे क्षेत्र। यसको सही अप्सन के हुन्छ? अप्सन नम्बर बी उच्च पहाडी हिमाली क्षेत्र है त। ओके, 9 नम्बर क्वेसन, वन पैदावार चोरी निकासी नियन्त्रण गर्न के गर्नुपर्छ? चोरी निकासी हुने नाका पहिचान गरी सूचना सञ्जाल खडा गर्नुपर्दछ। बीमा नियमित गस्ती गर्नुपर्दछ। सीमा गस्ती टोलीलाई साधन स्रोत सम्पन्न बनाउनु पर्दछ। डीमा माथिका सबै कार्य गर्नुपर्दछ भन्ने छ। यसको सही अप्सन हुन्छ अप्सन नम्बर डी माथिका सबै कार्य गर्नु पर्दछ।
त्यसै गरी 10 नम्बर क्वेसन छ, वनको गस्ती गर्दै जाँदा वन ऐन 2076 अन्तर्गतको कसुरदारलाई पक्रने क्रममा गोली नचलाई नहुने अवस्था आएमा कसको आदेशले घुँडामुनि लाग्ने गरी गोली चलाउन सकिन्छ? प्रमुख जिल्ला अधिकारी, डिभिजन वन अधिकृत, सब डिभिजन वन कार्यालयको प्रमुख, जिल्ला प्रहरी प्रमुख। यसको के हुन्छ सही अप्सन? यसको सही अप्सन हुन्छ अप्सन नम्बर बी डिभिजन वन अधिकृत है त। त्यस्तै गरी 11 नम्बर क्वेसन छ, बरामद भएका वन पैदावारहरू स्थानीय व्यक्तिलाई सुरक्षित साथ राख्न दिइँदा तयार गरिने कागजलाई के भनिन्छ? यसको सही जवाब सरजमिन मुचुल्का, जाहेरी, भरपाई, सम्बन्धित व्यक्तिको निवेदन, अप्सन नम्बर सी भरपाई है त। त्यस्तै गरी 12 नम्बरको क्वेसन छ, जरुरी पक्राउ पुर्जी कुन निकायले समर्थन गर्दछ? जरुरी पक्राउ पुर्जी कुन निकायले समर्थन गर्दछ? 12 नम्बरको क्वेसन, जरुरी पक्राउ पुर्जी कुन निकायले समर्थन गर्दछ? डिभिजन वन कार्यालय, जिल्ला प्रशासन कार्यालय, जिल्ला सरकारी वकिल कार्यालय, जिल्ला अदालत। जरुरी पक्राउ पुर्जी कुन निकायले समर्थन गर्दछ? यो चाहिँ मुद्दा हेर्ने अधिकारी समक्ष 24 घण्टाभित्र लानुपर्छ, जिल्ला अदालत है। त्यस्तै गरी यसमा कुन चाहिँ श्रव्य दृश्य सामग्री अडियो भिजुअल एड्स होइन? त यसमा कुन चाहिँ श्रव्य दृश्य सामग्री अडियो भिजुअल एड्स होइन? Video, drama, puppet show, overhead projector. के हुन्छ यसको? यसको सही अप्सन हुन्छ option number D overhead projector. त्यस्तै गरी 14 नम्बर क्वेसन छ, वन संरक्षण र वन विकासका विषयमा छोटो समयमा बढी प्रचार प्रसार गर्ने माध्यम निम्नमध्ये कुन हो? घर घरमा गएर भेटघाट गर्ने, रेडियो टिभीबाट, टिभी चारटा भएछ, टिभीबाट प्रचार प्रसार गर्ने, पोस्टर पम्पलेट टाँस्ने, हाते पुस्तक बनाएर वितरण गर्ने। यसको सही अप्सन हुन्छ अप्सन नम्बर सी रेडियो टिभीबाट प्रचार प्रसार गर्ने है त। 15 नम्बर क्वेसन छ, PRA को पुरा रूप के हो? PRA को पुरा रूप के हो? Participatory rural appraisal, public rural appraisal, A र बी माथिको कुनै पनि होइन। यसको सही अप्सन हुन्छ option number A participatory rural appraisal. 16 नम्बरको नेपालको विकट भौगोलिक अवस्थिति समेतलाई विचार गर्दा देखाएका मध्ये प्रसारका सबैभन्दा उत्तम माध्यम के हुन सक्छ? पोस्टर, पम्पलेट प्रकाशन र वितरण, टेलिभिजनबाट प्रसारण, रेडियोबाट प्रसारण, माथिका कुनै पनि होइन। यसको सही अप्सन हुन्छ अप्सन नम्बर बी रेडियोबाट प्रसारण। 17 नम्बर क्वेसन थियो, खान तलासी लिँदा कुन समयमा लिनुपर्छ? सूर्योदयदेखि सूर्यास्तसम्म, सूर्यास्तदेखि सूर्योदयसम्म, जुन बेला लिए पनि हुन्छ, जति बेला वडाध्यक्ष आइपुग्छन्। यसको सही अप्सन हुन्छ सूर्योदयदेखि सूर्यास्तसम्म, अप्सन नम्बर ए। त्यसै गरी 18 नम्बर क्वेसन छ, संरक्षित क्षेत्र र सोको मध्यवर्ती क्षेत्रभन्दा बाहिर भएको वन्यजन्तु सम्बन्धी कसुरको कारबाहीमा कुन ऐन आकर्षित हुन्छ? राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन, वन ऐन, वातावरण संरक्षण ऐन, स्थानीय प्रशासन ऐन। यसको सही अप्सन हुन्छ अप्सन नम्बर बी वन ऐन है त। त्यसै गरी 19 नम्बर क्वेसन छ, वन कसुरमा पक्राउ परेका व्यक्तिलाई तहकिकातको लागि कति दिनसम्म थुनामा राख्ने व्यवस्था रहेको छ? अप्सन नम्बर ए 25 दिन, 35 दिन, 45 दिन, माथिका कुनै पनि होइन। 19 नम्बरको क्वेसनको सही एन्सर हुन्छ अप्सन नम्बर ए 25 दिन है। 20 नम्बर तलका वन्यजन्तु प्रजातिहरूमध्ये कुन प्रजाति राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन 2029 को संरक्षित सूचीमा पर्दैन? सुनगोहरो, मगर गोही, घडियाल गोही, अजिङ्गर। यसको सही अप्सन हुन्छ अप्सन नम्बर बी मगर गोही। 21 नम्बरको क्वेसन छ, वन्यजन्तु अपराधमा पक्राउ परेको व्यक्तिले अनुसन्धान अधिकारी समक्ष आफूलाई लागेको अभियोगको बारेमा गर्ने कागजलाई के भनिन्छ? घटना विवरण कागज, बयान, सरजमिन, ठाडो कागज। यसको सही अप्सन हुन्छ अप्सन नम्बर बी बयान। कसुरदारलाई हिरासतमा राख्ने प्रयोजनका लागि दिइने पुर्जीलाई के भनिन्छ? यो तपाईहरुलाई थाहै छ। ल भन्नु त, यसको सही अप्सन हुन्छ कसुरदारलाई हिरासतमा राख्ने प्रयोजनका लागि दिइने पुर्जीलाई थुनुवा पुर्जी भनेर भनिन्छ। हिरासतमा रहेका अभियुक्तसँग के गर्नु हुँदैन? स्वास्थ्यको सुरक्षा तथा पर्याप्त खानपिनको व्यवस्था गर्न हुँदैन, आवश्यकता अनुसार अनुवादको व्यवस्था गरिदिनु हुँदैन, नातेदार वकिल तथा चिकित्सकलाई भेट्न दिनु हुँदैन, अभियुक्तको धार्मिक तथा नैतिक आस्थामाथि प्रहार गर्न हुँदैन। यो अप्सन पढेर यसको के आउँछ त? एन्सर आउँछ अप्सन नम्बर डी। त्यस्तै गरी 24 नम्बर क्वेसन छ, हाल नेपालमा प्रचलनमा रहे अनुसार दाउराको चट्टा निर्माण गर्दा कुन साइजमा गरिन्छ? 20 × 5 × 5, 10 × 5 × 5, 4 × 4 × 4, 12 × 6 × 4। यसको सही अप्सन हुन्छ अप्सन नम्बर ए 20 × 5 × 5। त्यसै गरी 25 नम्बर क्वेसन छ, कसैको हक दाबी नपुगेको काठलाई के भनिन्छ? बेवारिसे काठ, वारिसे काठ, सार्वजनिक काठ, माथिका सबै। यसको सही अप्सन हुन्छ अप्सन नम्बर ए बेवारिसे काठ। त्यस्तै गरी 26 नम्बर क्वेसन छ, वन नियमावली 2079 अनुसार एक भारी भन्नाले कति जनाउँछ? 20 kilogram, 25 kilogram, 30 kilogram, 35 kilogram. यसको सही अप्सन हुन्छ अप्सन नम्बर सी 30 किलोग्राम। त्यस्तै गरी अर्को क्वेसन छ 27 नम्बर, वन पैदावारको ओसार प्रसार इजाजत कसले दिन्छ? डिभिजन अधिकृत, वन निर्देशक, रेन्जर, माथिको कुनै पनि होइन। 27 नम्बरको सही एन्सर हुन्छ अप्सन नम्बर ए डिभिजन वन अधिकृत। त्यस्तै गरी 28 नम्बर क्वेसन छ, सिल कुन अवस्थामा प्रयोग गर्नु पर्दछ? वन पैदावारको ओसार पसार गर्दा, रुखको कटान गर्दा, काठ दाउराको घाटगत्ती गर्दा, माथिको कुनै पनि होइन। यसको सही अप्सन हुन्छ अप्सन नम्बर ए वन पैदावारको ओसार पसार गर्दा। त्यस्तै गरी 29 नम्बर, डिभिजन वन कार्यालयले प्रयोग गर्ने टाँचा र सिल कहाँ दर्ता हुन्छ? डिभिजन वन कार्यालयले प्रयोग गर्ने टाँचा र सिल कहाँ दर्ता हुन्छ? वन तथा वातावरण मन्त्रालय, प्रदेश वन निर्देशनालय, प्रदेश वन मन्त्रालय, वन तथा भू संरक्षण विभाग। क्वेसन नम्बर 29 सही अप्सन हुन्छ अप्सन नम्बर डी वन तथा भू संरक्षण विभाग। त्यसै गरी 30 नम्बर क्वेसन छ, वन नर्सरी बेडको चौडाइ कति हुनुपर्छ? 1 देखि 1.2 मिटर, 2 मिटर, 0.5 मिटर, 3 मिटर। यसको सही अप्सन हुन्छ अप्सन नम्बर ए 1 देखि 1.2 मिटर। अर्को 31 नम्बरको क्वेसन छ, माउ रुख छनौट गर्दा के के कुरामा ध्यान दिनुपर्छ? रोग नलागेको वयस्क रुख, हाँगाबिगा धेरै भई सबैतिर फैलिएको रुख, काण्डमा गाँठागुठी नभएको सुरिलो रुख, माथिका सबै। यसको सही अप्सन हुन्छ अप्सन नम्बर डी माथिका सबै। 32 नम्बरको 2 मिटर इन्टु 2 मिटरको दूरीमा बिरुवा रोप्दा 1 हेक्टर क्षेत्रफलमा कति बिरुवा आवश्यक पर्दछ? 1600, 2500, 10,000, 625वटा। कति हुन्छ यसको? अप्सन नम्बर बी 2500वटा। 33 नम्बर क्वेसन छ, राम्रो गुणस्तरको बिउ सङ्कलन कार्यमा तलका मध्ये कुन कार्य पर्दैन? बिउ परिपक्व भएपछि सङ्कलन गर्ने, बिउ सकेसम्म रुखमै रहेको बेलामा सङ्कलन गर्ने, चैत वैशाख महिनामा मात्र सङ्कलन गर्ने, बिउ बगैँचा भएमा सोबाट सङ्कलन गर्ने। यसको सही अप्सन हुन्छ चैत वैशाखको महिनामा मात्रै सङ्कलन गर्ने। 34 नम्बरको राष्ट्रिय वनमा आगो लगाउन वा आगलागी हुन जाने कुनै कार्य गरेमा तलका मध्ये कुन सजाय हुन्छ? बिगो असुल गरी 5 वर्षसम्म कैद वा 1 लाख रुपियाँसम्म जरिवाना वा दुवै सजाय, बिगो असुल गरी 5 वर्षसम्म कैद वा 50,000 रुपियाँसम्म जरिवाना वा दुवै सजाय, बिगो असुल गरी 3 वर्षसम्म कैद वा 60,000 रुपियाँसम्म जरिवाना वा दुवै सजाय, बिगो असुल गरी 3 वर्षसम्म कैद वा 1 लाख रुपियाँसम्म जरिवाना वा दुवै सजाय। यसको सही अप्सन हुन्छ अप्सन नम्बर सी बिगो असुल गरी 3 वर्षसम्म कैद वा 60,000 रुपियाँसम्म जरिवाना वा दुवै सजाय। त्यस्तै गरी 35 नम्बर क्वेसन छ, छत्र तहको डढेलो क्राउन फायर कुन जातिको प्रजातिको जङ्गलमा बढी संवेदनशील हुन्छ? सल्लाहको जङ्गल, उत्तिसको जङ्गल, कटुसको जङ्गल, माथिका कुनै पनि होइन। यसको सही अप्सन हुन्छ अप्सन नम्बर ए सल्लाहको जङ्गल। त्यस्तै गरी 36 नम्बर क्वेसन छ, वन डढेलो व्यवस्थापन रणनीति कति सालमा स्वीकृत भएको हो? 66, 67, 68, 69। यसको सही अप्सन हुन्छ अप्सन नम्बर बी विक्रम सम्वत 2068। 37 नम्बर क्वेसन छ, सामुदायिक वन क्षेत्रमा हुने अत्याधिक तथा अनियन्त्रित चरीचरणबाट वनलाई जोगाउन के गर्न सकिन्छ? वन क्षेत्रमा चक्रिय प्रणालीमा चरीचरणको व्यवस्था गर्ने, वनमा कृषि बाली लगाउने, गाउँघरमा घरपालुवा वन जन्तुहरू पाल्न बन्देज लगाउने, माथिका कुनै पनि होइन। 37 नम्बरको सही अप्सन हुन्छ अप्सन नम्बर ए वन क्षेत्रमा चक्रिय प्रणालीमा चरीचरणको व्यवस्थापन गर्ने। त्यस्तै गरी 38 नम्बर क्वेसन छ, सङ्कलन, उपयोग, बिक्री वितरण, ओसार पसार र विदेश निकासीको लागि प्रतिबन्ध लगाइएको जडीबुटी प्रजाति कुन हो? पाँचौले, झ्याउ, सुगन्धवाल, तालिसपत्र। यसको सही अप्सन हुन्छ अप्सन नम्बर ए पाँचौले। त्यस्तै गरी राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐनमा कति प्रकारका स्तनधारी जनावरहरूलाई संरक्षित वन्यजन्तुको सूचीमा राखिएको छ? 25, 26, 28, 29। यसको सही अप्सन हुन्छ अप्सन नम्बर बी 26। त्यस्तै गरी 40 नम्बर क्वेसन छ, नेपालको वनस्पतिका लागि साइटिसको व्यवस्थापन निकाय तलका मध्ये कुन हो? राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभाग, वनस्पति विभाग, वन अनुसन्धान तथा प्रशिक्षण विभाग, वन तथा भू संरक्षण विभाग।
यसको सही अप्सन हुन्छ अप्सन नम्बर बी, वन तथा भू संरक्षण विभाग। त्यस्तै गरी अर्को 41 नम्बर क्वेसन छ, एकसिंगे गैडा साइटिसको कुन अनुसूचीमा पर्दछ? अनुसूची 1, अनुसूची 2, अनुसूची 3, अनुसूची 4। यसको सही अप्सन हुन्छ अप्सन नम्बर ए, अनुसूची 1। त्यस्तै गरी 42 नम्बर क्वेसन छ, वन्यजन्तुबाट मानवीय क्षति अन्तर्गत मानिसको मृत्यु भएमा कतिसम्म राहत रकम उपलब्ध गराउन सकिने प्रावधान छ? 10 लाख, 5 लाखसम्म, रु 7 लाखसम्म, रु 15 लाखसम्म। यसको सही अप्सन हुन्छ अप्सन नम्बर ए, रु 10 लाखसम्म। त्यस्तै गरी 43 नम्बरको क्वेसन छ, हात्तीसारमा रहेका तालिम प्राप्त हात्तीको प्रयोग के कामका लागि गरिन्छ? गस्ती पेट्रोलिङ गर्न, वन्यजन्तुको अनुगमन गर्न, वन्यजन्तुको उद्धार गर्न, माथिका सबै। यसको सही अप्सन हुन्छ के हुन्छ ल? यसको सही अप्सन हुन्छ अप्सन नम्बर डी, माथिका सबै। त्यस्तै गरी 44 नम्बर क्वेसन थियो, तल उल्लेखित कुन वन्यजन्तु उद्धार सामग्री अन्तर्गत पर्दैन? Dart gun, helmet, mobile phone, सर्प समात्ने रड। के हो यसको सही अप्सन? यसको सही अप्सन हुन्छ option number C, mobile phone. त्यस्तै गरी 45 नम्बर क्वेसन छ, गरिबीको रेखा मुनि रहेको कबुलियत वन समूहमा कम्तीमा कति घरधुरी हुनुपर्छ भन्नुपर्ने हो। यहाँ घरधुरी हुनुपर्दछ, कम्तीमा कति घरधुरी हुनुपर्दछ? 5 घरधुरी। त्यस्तै गरी अर्को 46 नम्बर क्वेसन छ, सामुदायिक वनले आर्जन गरेको आयबाट कम्तीमा कति प्रतिशत रकम वन विकासको कामको लागि खर्च गर्नुपर्दछ? यसको सही अप्सन हुन्छ 15, 25, 35, 50। यसको सही अप्सन हुन्छ अप्सन नम्बर बी, 25%। 47 नम्बर क्वेसन छ, निजी वन दर्ता प्रमाणपत्र कसले दिन्छ? प्रदेश वन निर्देशनालय, डिभिजन वन कार्यालय, सम्बन्धित स्थानीय तह, जिल्ला प्रशासन कार्यालय। यसको सही अप्सन हुन्छ अप्सन नम्बर सी, सम्बन्धित स्थानीय तह। त्यस्तै गरी 48 नम्बर क्वेसन छ, कोशी प्रदेशमा साझेदारी वन व्यवस्थापन कार्यक्रम सञ्चालन भएको जिल्ला तलका मध्ये कुन हो? धनकुटा, झापा, मोरङ, तेह्रथुम। यसको सही अप्सन हुन्छ अप्सन नम्बर सी, मोरङ। त्यस्तै गरी 49 नम्बरको क्वेसन छ, कोशी प्रदेश अन्तर्गत हाल कतिवटा डिभिजन वन कार्यालय रहेका छन्? 14, 15, 16, 17। यसको सही अप्सन हुन्छ अप्सन नम्बर बी, 15। त्यसै गरी कोशी प्रदेशमा सबैभन्दा बढी वन डिभिजन सब डिभिजन वन कार्यालय भएको डिभिजन वन कार्यालय कुन हो? कोशी प्रदेशमा सबैभन्दा बढी सब डिभिजन वन कार्यालय भएको डिभिजन वन कार्यालय कुन हो? मोरङ, इलाम, धनकुटा, माथिका कुनै पनि होइन। यसको सही अप्सन हुन्छ अप्सन नम्बर ए, मोरङ। 51 नम्बर क्वेसन छ, तलका मध्ये कुन कार्यालय कोशी प्रदेशको पर्यटन वन तथा वातावरण मन्त्रालय अन्तर्गत पर्दैन? डिभिजन वन कार्यालय, वन अनुसन्धान तथा प्रशिक्षण केन्द्र, राष्ट्रिय निकुञ्जको कार्यालय, प्रदेश वन निर्देशनालय। यसको सही अप्सन हुन्छ अप्सन नम्बर सी, राष्ट्रिय निकुञ्जको कार्यालय, राष्ट्रिय निकुञ्ज कार्यालय। त्यसै गरी 52 नम्बर क्वेसन छ, कोशी प्रदेशको वन मन्त्रालय मातहतका कर्मचारीहरूलाई तालिम प्रदान गर्ने आधिकारिक निकायको नाम के हो? वन अनुसन्धान तथा प्रशिक्षण केन्द्र, वन तालिम केन्द्र, वन अनुसन्धान तथा तालिम केन्द्र, वन अध्ययन तथा अनुसन्धान केन्द्र। 52 नम्बर क्वेसन, यसको सही अप्सन हुन्छ अप्सन नम्बर ए, वन अनुसन्धान तथा प्रशिक्षण केन्द्र। त्यस्तै गरी 53 नम्बर क्वेसन छ, डिभिजन वन कार्यालय कुन तहको सरकार अन्तर्गत पर्दछ? नेपाल सरकार, प्रदेश सरकार, स्थानीय सरकार, ए र सी दुवै। यसको सही अप्सन हुन्छ अप्सन नम्बर बी, प्रदेश सरकार। त्यस्तै गरी अर्को क्वेसन छ, वन संरक्षकले गर्नुपर्ने मुख्य कार्य के हो? वन जङ्गलको नियमित गस्ती गरी चोरी निकासी नियन्त्रण गर्ने, सामुदायिक वनको योजना बनाउने, डिभिजन वन अधिकृतको सुरक्षा गर्ने, सब डिभिजन वन कार्यालयको रेखदेख गर्ने। यसको सही अप्सन हुन्छ अप्सन नम्बर ए, वन जङ्गलको नियमित गस्ती गरी चोरी सिकारी निकासी नियन्त्रण गर्ने। 55 नम्बर, प्रदेश वन ऐन 2077 कोशी प्रदेश अनुसार कुन दफामा धार्मिक वन सुम्पन सकिने सम्बन्धी व्यवस्था प्रावधान गरिएको छ, प्रावधान रहेको छ? 55 नम्बर सही अप्सन हुन्छ अप्सन नम्बर सी, दफा 34। त्यस्तै गरी अर्को क्वेसन थियो, कोशी प्रदेशमा सङ्घीय दरबन्दी रहेको सशस्त्र वन रक्षकको दरबन्दी तलका मध्ये कुन डिभिजन वन कार्यालयमा रहेको छ? इलाम, पाँचथर, ताप्लेजुङ, माथिका सबै। यसको सही अप्सन हुन्छ अप्सन नम्बर डी, माथिका सबै। त्यसै गरी 57 नम्बर क्वेसन, जिल्ला वन पैदावार आपूर्ति समितिको अध्यक्ष तलका मध्ये को रहने कानुनी व्यवस्था रहेको छ? जिल्ला समन्वय प्रमुख, जिल्ला समन्वय समितिको प्रमुख, प्रमुख जिल्ला अधिकारी, डिभिजन वन कार्यालयको सहायक वन अधिकृत, डिभिजन वन अधिकृत। 57 नम्बरको सही अप्सन हुन्छ प्रमुख जिल्ला अधिकारी।
त्यस्तै गरी अर्को क्वेसन 58 नम्बर, वन नियमावली 2079मा व्यवस्था भए बमोजिम जिल्ला वन सुरक्षा समन्वय समितिको अध्यक्ष को हुन्छ? यसको सही अप्सन हुन्छ 58 नम्बरको प्रमुख जिल्ला अधिकारी। त्यसै गरी 59 नम्बरको सामुदायिक वनको कार्ययोजना कसले स्वीकृत गर्दछ? डिभिजन वन अधिकृत, रेन्जर, प्रदेश वन निर्देशक, प्रमुख जिल्ला अधिकारी। यसको सही अप्सन हुन्छ डिभिजन वन अधिकृत। त्यस्तै गरी तपाईहरुको कोशी प्रदेशको सोधिएको अन्तिम प्रश्न छ, सार्वजनिक जग्गामा रहेको वनको वन पैदावारको उपयोग कसले गर्दछ? स्थानीय तह, डिभिजन वन कार्यालय, जिल्ला समन्वय समिति, जिल्ला प्रशासन कार्यालय। यसको सही अप्सन हुन्छ अप्सन नम्बर ए स्थानीय तह। कोशी प्रदेश वन रक्षक तयारी गर्नुभएका तथा विभिन्न तहको विभिन्न प्रदेश तथा सङ्घको वन रक्षकको तयारी गर्नुभएका सम्पूर्ण साथीहरूलाई म फेरि पनि स्वागत गर्न चाहन्छु र वन रक्षकसँग सम्बन्धित विभिन्न भिडियोहरू मेरो युट्युब च्यानलमा छ, त्यहाँबाट पनि हेर्न सक्नुहुन्छ र म नियमित रूपमा अब सेटहरू राख्नेछु। लोकसेवा सोलुसन युट्युब च्यानललाई सब्सक्राइब गरेर माया गरिदिनु होला। सबैजनालाई धन्यवाद।